दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द एमालेमा प्रतिनिधि छनौटमा भाँड भैलो। दर्शकवृन्द एमाले नेता कर्ण थापालाई पार्टी कार्यालयमा ओलीकै अगाडि यस्तो दुर्व्यवहार आखिर किन गरियो त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द सम्झौता अनुसार भवन निर्माण सम्पन्न गर्न मन्त्री घिसिङको निर्देशन, अन्यथा कडा कारबाही गरिने। एमालेमा खुल्ला प्रतिस्पर्धा हुन्छ, उम्मेदवारी घोषणा गर्ने कसैले रोक्दैन, ओलीको फेरियो बोली। दर्शकवृन्द तोसीमाले भनिन् उज्जवल थापा दाई तपाईँको सपनाले नयाँ कोल्टे फेर्यो। र रासपा विवेकशील साझा बीच भयो एकताबाट। र दर्शकवृन्द भीम रावलको जिब्रो चिप्लिएपछि के भने त आउनुहोस् यसमा पनि विशेष खबर छ। प्रचण्डले ओलीलाई भने के न्यापो सन्देश सभाबाटै नेकपा शक्ति स्वाद र विभाजन उन्मुख काङ्ग्रेसलाई रमेश लेखकको मध्यमार्गी प्रस्तावले डोर्यायो महाधिवेशनतर्फबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द नेकपा एमाले 11 महाधिवेशनका लागि आइतबार केन्द्रीय कार्यालय च्यासमा लोगो सार्वजनिक गर्ने कार्यक्रम राख्यो। उक्त कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेता पनि पुगेका थिए। त्यही कार्यक्रम पछिल्लो समय ओलीको कडा आलोचना गरिरहेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापा पनि सहभागी भएका थिए। आइतबार दिउँसो भएको उक्त कार्यक्रममा सहभागी हुने ओली आएपछि थापा पनि च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनको माथिल्लो तलामा उक्ले। थापाले देखेपछि ओलीले कार्यक्रममा जाऊ भन्दै इसारा गरेर बोलाए। ओलीले अङ्गालोको विचारसँग मतभेद रहे पनि थापा उनको पछि पछि लाग्न खोजे, तर त्यही बेला ओलीका सुरक्षा गार्ड बनेर अघि पछि लाग्ने एकजनाले थापाले रोक्दै धकेलिदिए। झन्डै झन्डै लडिसकेका थापाले त्यही तत्कालै प्रतिकार गरे। ओली अगाडि बढिरहेको बेला सुरक्षा गार्डको भूमिकामा देखिएकाहरूले थापालाई कुइनाले छेक्दै धकेलिदिएका थिए। त्यसरी धकेलेपछि प्रतिकारमा उत्रेका थापामाथि निलो जाकेट र चस्मा देखिएका ती युवक झनै खनिन्छन्। प्रहरीकै शैलीमा स्कर्टीमा खटिएका उनले थापालाई धकेल्नन् मात्रै सवाल जवाब गर्दै थर्काउन पनि खोजे। दर्शकवृन्द के भन्छन् त थापा यसबारे बुझ्न खोज्दा थापाले सामान्य रूपमा लिनु पर्ने बताएका छन्। उनले उक्त कार्यक्रममा सहभागी हुन जाँदा ओलीले बोलाएपछि अघि बढेको बेला धकेल्ने रोक्ने काम भएको बताएका छन्। घटना त ठुलो होइन, तर अहिले महाधिवेशन लागेको अवस्थामा अर्को अर्थ लाग्ने भयो। थापाले भने अध्यक्ष ओलीले नै बोलाएपछि जान खोज्दा मलाई त्यस खालको व्यवहार कार्यालयमै भयो, मैले तत्कालै त्यहीँ प्रतिकार गरेको छु। यो सँगै दर्शकवृन्द एमालेमा भाँड भैलो मचिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले देशको स्वतन्त्र गौरव स्थायी पूर्ण शान्ति काम गर्नुपर्ने बताएका छन्। आइतबार आयोजित पार्टीको 11औं राष्ट्रिय महाअधिवेशन सम्बन्धी सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दै ओलीले नेपाल ऐतिहासिक र स्वतन्त्र पहिचानयुक्त राष्ट्र भएकाले यसले आफ्नो राष्ट्रिय गौरव जोगाउँदै अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। यो देश एउटा ऐतिहासिक र स्वतन्त्र देश हो। राष्ट्रिय गौरव कायम राखेर देश अगाडि बढ्छ भन्ने आशाका साथ अघि बढ्छौँ, देशले शान्ति कायम गर्छ उनको भनाइरहेको छ। यसै गरी महाधिवेशनमा हुने निर्वाचन प्रक्रियाबारे बोल्दै अध्यक्ष ओलीले मतदान नहोस् वा सर्वसम्मतिको नाममा प्रतिस्पर्धा रोकियोस् भन्ने आशंका बेकार भएको स्पष्ट बताएका छन्। उनले एमालेमा खुल्ला प्रतिस्पर्धा सुनिश्चित हुने बताएका छन्। महाधिवेशनमा मतदान हुन्छ, कसैले कसैले रोक्ने, मतदान हुन नदिने भन्ने कुरा हुँदैन, प्रतिस्पर्धा खुला हुन्छ। ओलीको बल्ल बोली फेरिएको छ। केन्द्रीय कमिटी इच्छुक नेताहरू स्वतन्त्र रूपमा उम्मेदवारी दिन पाउने उनले गर्दै उनले पार्टीका कार्यकर्ता नै सर्वभौम प्रतिनिधि भएकाले रोकथाम वा दबाव प्रयास सफल नहुने बताएका छन्। उनले भने महाधिवेशनमा मतदान हुन्छ, कसैले मतदान गर्न नदिएर मतदान नै नभएर यसरी सर्वसम्मतिका नाममा कसैले अघि आउन नदिए रोक्ने खालको काम हुन्छ कि भन्ने त्यस्तो खालको कुरा हुँदै होइन, रोक्न सक्ने कुनै काम हुँदैन, प्रतिस्पर्धा खुला हुन्छ। केन्द्रीय कमिटी थुप्रै साथीहरूलाई इच्छा हुन सक्छ, त्यसमा रोक्न सकिन्न, सर्वभौम कार्यकर्ताका सर्वभौम प्रतिनिधि हो ओलीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रवि लामिछाने नेतृत्वको रासपा र समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा पार्टीबीच एकता भएको छ। आइतबार राष्ट्रिय सभागृहमा दुवै दलबीच एकता घोषणा भएको छ। दुई दलीय एकतापछि पार्टीको नाम रासपा र चुनाव चिन्ह घन्टी नै रहने नेता शिशिर खनालले जानकारी दिएका छन्। त्यस्तै विवेकशील साझा नेताहरूलाई पार्टी महाधिवेशनसम्मका लागि सङ्घीय नेतृत्व मञ्चमा राख्ने सहमति भएको छ। मञ्च सदस्यहरूले हैसियत केन्द्रीय सदस्य रहन हुने भएको बनाइएको छ। दर्शकवृन्द, पार्टीको तल्लो तहमा पनि समावेश र आपसी समझदारीमा नेताहरूको जिम्मेवारी बाँडफाँड गरिने सहमति पत्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टी बीचको एकता घोषणा सभामा रासपा नेत्री डाक्टर तोसीमा कार्कीले विवेकशील अभियानका संस्थापक स्वर्गीय उज्जवल थापालाई भावुक हुँदै स्मरण गरेकी छिन्। आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल वैकल्पिक राजनीतिको जग बसाल्ने श्रेय उज्जवल थापालाई दिइन्। उनले भनिन्, उज्जवल दाई, तपाईँको सपना साहस र सुसंस्कृत राजनीति आज देशलाई नयाँ कोल्टे फेर्न सिकाएको छ। विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको 2078 सालमा 44 वर्षको अल्पआयुमा कोरोना सङ्क्रमणका कारण निधन भएको थियो। उनी थापाले स्थापना गरेको र हुर्काएको राजनीतिक विचार बोकेका समूहसँग आज रासपा एकीकरण भएको हो। यस क्षणमा डाक्टर तोसीमा कार्कीले थापाको अभाव खड्किएको महसुस गर्दै यो एकताले उनको सपना साकार पार्ने दिशामा अघि बढेको कदमको रूपमा चित्रण गरेकी छिन्। आज देशलाई नयाँ राजनीतिक ध्रुवीकरण एकत्रित हुन विवेकशील साझा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटै मञ्चमा उभ्याएको छ। कार्कीले भनिन्, तपाईँले सुरु गर्नुभएको सुसंस्कृत राजनीतिले आज देशले नयाँ मार्ग देखाइरहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पोखरास्थित एकता सन्देश सभामा नेपाली कम्युनिस्ट पार्टी नेता भीम रावल भाषण त्यहाँ उपस्थित सबै गललल हाँसेका छन्। आगामी निर्वाचन नेकपा एमालेलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने उनले बताएका छन्। सम्बोधन सक्ने क्रममा उनले आगामी निर्वाचन आफ्नो दलले बहुमत ल्याउने भन्नुपर्नेमा नेकपा एमाले भनेका हुन्। उनले भनेको, यो पोखराको चिप्ले ढुङ्गामा म धेरै वर्षपछि तपाईँहरू बिचमा उपस्थित हुन पाउँदा जुन मैले धनगढीमा लमैमा आज यत्रो विशाल जनसभादेखि मलाई पुरा विश्वास आउने निर्वाचन नेकपा एमाले बहुमतले नेकपा एमाले यात्रा कसैले रोक्न छेक्न सक्ने छैन। भले रावलले आफ्नो सम्बन्ध सच्याए, उनी नेपाली कम्युनिस्ट पार्टी यात्रा कसरी रोक्न छेक्न सक्ने नसक्ने बताएका हुन्। सम्बोधन क्रममा उनले पुरै जसो समय ओलीको विरोधमा खर्चेका थिए। ओलीको दम्भ र अहङ्कारले कम्युनिस्ट आन्दोलन क्षति पुर्याएको पनि उनको आरोप रहेको थियो। एमाले नेतृत्वप्रति आक्रामकमा प्रस्तुत भएका रावलले ओलीको कार्यशैलीका कारण देश र कम्युनिस्ट आन्दोलन खरानी भएको पनि टिप्पणी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जलस्रोत तथा ऊर्जा भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले विराटनगर स्थित कोशी अस्पताल निर्माणाधीन भवन तोकिएको समयभित्र तयार गर्न निर्देशन दिएका छन्। सो अस्पताल निरीक्षण क्रममा मन्त्री घिसिङले निर्माणाधीन अस्पताल रहेको दुईवटा भवन निर्धारित समय तयार गरी हस्तान्तरण गर्न निर्माण व्यवसायीलाई निर्देशन दिएका छन्। बिरामीको चापलाई दृष्टिगत गरी निर्माण प्रक्रिया सुरु भएको सो अस्पतालको नयाँ भवन बनाउने काम ढिलो भएको भन्ने प्राप्त गुनासोलाई सम्बोधन गर्ने क्रममा उहाँले अस्पताल प्रशासन र निर्माण व्यवसायले काम छिटो सक्न निर्देशन दिएका छन्। सो अस्पताललाई निर्माणाधीन अवस्थामा रहेको रु 2 अरब 45 करोड लगायतको 11 तले भवनको 35% र रु 38 करोड लगायतको 4 तले भवनको 60% मात्र काम सम्पन्न भएको सङ्घीय सहरी विकास तथा भवन निर्माण कार्यालय विराटनगरले जनाएको छ। निर्माण व्यवसाय केसी एवं रमण कन्स्ट्रक्सनले करिब 4 वर्षअघि निर्माण सुरु गरेको उक्त भवन काम सम्पन्न गरी यसै वर्ष हस्तान्तरण गर्नुपर्ने सम्झौतामा उल्लेख छ। दर्शकवृन्द, सो अवसरमा कोशी अस्पताल प्रमुख डाक्टर रुणा झा र सङ्घीय सहरी विकास तथा भवन निर्माण कार्यालय विराटनगर डिभिजन इन्जिनियर सुरेन्द्र शाहले मन्त्री घिसिङले अस्पताल वस्तुस्थिति र भवन निर्माण सम्बन्धी जानकारी गराएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा 15औं महाधिवेशन आगामी पुस मसान्तसम्म गर्ने गरी कार्यतालिका ल्याउने सहमति जुटेको छ। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समिति सदस्य रमेश लेखकले 1.5 महिना अघि प्रस्तुत गरेको महाधिवेशन सम्बन्धी प्रस्ताव वरिपरि नै मोटामोटी सहमति जुटेको छ। शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लेखेको प्रस्तावको वरिपरि समेत खोज्न सुझाएपछि पार्टीमा देखिएको महाधिवेशन सम्बन्धी विवाद निकास पाउने भएको छ। गत असोज 28 गतेदेखि जारी केन्द्रीय कार्य समिति बैठक आगामी फागुन 21 का लागि निर्धारित प्रतिनिधि सभा निर्वाचन अगाडि कि पछाडि भन्नेमै अल्झिएको थियो। महामन्त्रीहरू निर्वाचन अघि कुनै पनि नेतृत्व परिवर्तन गरेर चुनाव जान पक्ष उभिँदा संस्थापन पक्ष कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाश मान सिंह, प्रकाश रणमत, एनपी साहु लगायतका नेताहरूले कुनै पनि हालतमा चुनाव अघि महाधिवेशन गर्न नहुने पक्षमा रहेका थिए। त्यही अनुसार निर्वाचन अघि महाधिवेशन चाहने पक्षले विशेष महाधिवेशनको अस्त्र फ्याँक्दा अर्को पक्ष निर्वाचनपछि नियमित महाधिवेशन भन्दै प्रतिवादमा उत्रिएको।